हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा बम्पर कलेक्सन गरिरहेको दुईवटा नेपाली चलचित्रहरू जारी 2 र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन विशेष गरी अहिले दिउँसो दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 र निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। तपाईलाई जानकारी गरौँ, यी दुईटै फिल्महरू नेपालमा सबैभन्दा बढी सोचका साथ प्रदर्शन भइरहेको छ। जारी फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामामा आधारित रहेको छ भने उता परान फिल्म पारिवारिक जनरामा आधारित रहेको छ। परान फिल्मलाई पब्लिकहरूबाट यस्तो पोजिटिभ रेस्पोन्स मिलेको छ कि यो फिल्मको वर्ड अफ माउथकै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा दिनबदिन बम्पर कलेक्सन गरिरहेको छ। योभन्दा फरक नपर्ला कि यो फिल्म नेक्स्ट पूर्णबहादुरको सारङ्गी बन्ने दौडमा दौडिरहेको छ। उता जारी टुलाई पनि पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले विशेष गरी सेकेन्ड हाफलाई भन्दा पनि हाफ टाइम अगाडिको पार्टलाई चाहिँ निकै नै मन पराइरहनु भएको छ। हुन त यो फिल्मको नामै काफी छ, जारी नामले नै पब्लिकहरूको ठुलो घुइँचो हलमा देखिएको छ। यी दुईटै फिल्महरूले बक्स अफिसमा निकै गजबको कलेक्सन गरिरहेको छ। जारी 2 फिल्मले हिजो पहिलो दिन बक्स अफिसमा लगभग त 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले कति कलेक्सन सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी रहनेछ। उता परान फिल्मले हिजो 8 दिनसम्म आइसक्दाखेरि नर्मली पनि 2.5 करोड हारेको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। जुन फिल्मले रिलिजको पहिलो दिन 5 लाखको ओपनिङ गरेको थियो, यो फिल्मले 8 दिनसम्म आइसक्दाखेरि 2.5 करोडको ग्रस कलेक्सन गरिसकेको छ। यसैबाट हामी अन्दाज लगाउन सक्छौँ कि यो फिल्मको क्रेज पब्लिकहरूमा कति धेरै बढिरहेको छ। र आजबाट परान फिल्मले 9 दिन पार गर्दैछ भने जारी 2 फिल्मले 2 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको बिहानको अकुपेन्सी बब्बाल थियो। जारी 2 को बिहानको ओभरअल अकुपेन्सी 50 देखि 60% को थियो भने परान फिल्मको बिहानको ओभरअल अकुपेन्सी नै लगभग 50 देखि 70% को देखिएको थियो। र अहिले दिउँसो यी दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आजको दिन, आज 9 दिन हो फिल्मको निम्ति कस्तो भइरहेछ, बबाल छ, फाँडेको छ परान फिल्मले। यो फिल्म नेक्स्ट पूर्णबहादुरको सारङ्गी देख्न सक्नुहुन्छ, पुरै हाउसफुल हाउसफुल फास्ट फिल्म। पाएको सोचमा त एउटा सोच खाली छैन। बिग मुभिज सरी लमी मल 2 बजेको हाउसफुल छ पुरै। बेलुका 8:15 धरि फास्ट फिल्म छ। एफक्यूमा 3:30 को सो देख्न सक्नुहुन्छ, सरी बिग मुभिजमा ल यो पनि हाउसफुल छ। 6 बजेको फास्ट फिल्म गइसकेको छ। यहाँ 5:30 को हाउसफुल छ पुरै। यस्तो क्रेज छ, यस्तो क्रेज छ, कुरै नगरौँ। परान फिल्मले नेक्स्ट पूर्णबहादुरको सारङ्गी बन्ने दौडमा दौडिरहेको छ परान फिल्म। यो पुरै हाउसफुल छ। 5 बजे बेलुका 8 बजे चेकै गर्नु पर्दैन, सबै फास्ट फिल्म छ। बेलुका 5 बजे सुद्धा तपाईँले देख्न सक्नुहुन्छ यहाँ। ल हाउसफुल छ। टिकट पाएका छैनन् पब्लिकहरूले यो फिल्म हेर्नको लागि, त्यही भएर यो फिल्मले फाँडेछ आउने दिनहरूमा पनि सबै हाउसफुल छ। 100% अकुपेन्सी अहिले दिउँसोको देखिरहेको छ। ल ल हेर्नु त, सबै हाउसफुल छ है। अनि मैले 3 बज्दैछ, सरी 1 बज्दैछ मैले चेक गर्दा 1400 रुपियाँ टिकट काटेर पब्लिकहरू हाउसफुल छ, हेरिरहनु भएको छ फिल्म। ल दरबारमा जस्तो 1400 रुपियाँ टिकट, सिजी मल 2 बजे हाउसफुल, 3 बजे हाउसफुल, 5:15 को फास्ट फिल्म, यहाँ शुभकामना 2 बजे हाउसफुल, कमल विनायकको 2 बजे 5 7 बजे फास्ट फिल्म, अनि ल हाउसफुल छ, एउटा मात्र सिट खाली छ। सिभिल मल पुरै हाउसफुल, 2:45 को हाउसफुल। ल देख्न सक्नुहुन्छ पुरै हाउसफुल, 5 बजेको हाउसफुल, 6 बजेको फास्ट फिल्म, खतरा छ, खतरा छ, खतरा छ। 3 बजे डिएममा होइन। ल यहाँ अलिकति कम भने यो होला, जहाँ 50% अकुपेन्सी छ त्यो चाहिँ अलिकति कम छ। भिएफएक्समा देख्न सक्नुहुन्छ 2:15 को सो, ल हाउसफुल पुरै हाउसफुल छ। भिएफएक्समा 4 बजेको फास्ट फिल्म, बेलुकातिर पनि पुरै जान्छ। 1 बजेको पाथिभरामा हाउसफुल छ, 6 बजे 9 बजे फास्ट फिल्म छ, रञ्जनामा 2 बजे 4 बजे 6 बजे पुरै फास्ट फिल्म छ, देख्न सक्नुहुन्छ। हाउसफुल 2-3 वटा मात्रै खाली छ यहाँ, हाउसफुल छ। सिके सिनेमा पुरै हाउसफुल छ। ल 2 बजेको सो पुरै हाउसफुल, 2:30 को 5:15 पनि फास्ट फिल्म गइसकेको छ। 1 सिनेमा 2 बजेको हाउसफुल, 5:45 को हाउसफुल, 8 बजेको फास्ट फिल्म, के चेक गर्नु। सिने रोयल 2:45 हाउसफुल, 3 बजे 6 बजे फास्ट फिल्म, अनि चेकै गर्नु पर्ने। छाया सेन्टर बेलुका 8 बजेको फास्ट फिल्म गइसकेको छ। केएसआर मुभिजमा 8 यहाँको सो 80% अकुपेन्सी छ 3:30 को सोमा। मिड टाउन 3 बजेको हाउसफुल भइसकेको छ, बेलुका 6 बजेको फास्ट फिल्म गइसकेको छ, हाउसफुल छ पुरै 3 बजेको। फ्रेन्ड सिनेमा 6 धरी पनि 6 बुटोलको फ्रेन्ड सिनेमा धरी पनि हाउसफुल छ भनेपछि आफै विचार गर्नुहोस् पब्लिकहरूको क्रेज यो फिल्ममा कस्तो छ, जहाँ त्यति खासै बुकिङ त्यति देखिँदैन अरू बेलामा अरू फिल्महरूको। ल हाउसफुल छ, आइएनआई बुटोल हाउसफुल 6 बजे 8 बजे फास्ट फिल्म, यहाँ यो हलधरी पनि ल 1:45 को हाउसफुल छ। मान्छेहरू टिकट नपाएर बाबा फाँडेको छ फिल्मले, फाँडेको छ। आजको कलेक्सन भन्ने नै हो भने करोड नाग्ने, करोड पुग्छ कि भन्ने आशंका गरिएको छ। यहाँ 2 बजेको ल हाउसफुल, सबै सोझो हाउसफुल छ। इन्फिनिटीमा 2 बजे 5:45 को फास्ट फिल्म, अरू फिल्महरू त्यति खासै अकुपेन्सी नदेखिने हलधरी पनि हाउसफुल छ भनेपछि ल हाउसफुल के चेक के गर्नु यसको, खै चेक गर्नु के, हाउसफुल 5 बजेको 7 बजेको फास्ट फिल्म। यहाँ यो हलमा तपाईँले देख्न सक्नुहुन्छ। यो हलमा हतपत मैले कमै मात्र फिल्महरू चाहिँ हाउसफुल भएको देखेको छु यो हलमा है, कमै मात्र फिल्महरू, तर यो फिल्म हाउसफुल परान देख्न सक्नुहुन्छ। सिट छैन, 6 बजेको फास्ट फिल्म गइसकेको छ। एनबी सेन्टर दिपक राजगिरीको हल तपाईँले देख्न सक्नुहुन्छ हाउसफुल छ है। 2 बजेको 5 बजेको 6 बजेको फास्ट फिल्म, लोटसे मल हाउसफुल छ पुरै 3:45 को। ल देख्न सक्नुहुन्छ। सिटी स्क्वायर 2 बजेको पुरै हाउसफुलै होला लगभग यो पनि। ल एउटा मात्रै खाली छ जम्मै, 6 बजे 3 बजे 6 बजे 7 बजेको फास्ट फिल्म सिटी सिनेमा ल हेर्नुहोस् 300 1 बजे 3 बजे 6 बजे, अहिले 1 बजे ठ्याक्कै ल मेरोमा लगभग 1:50 हुँदैछ। ल दुई चारवटा सिट खाली छ, हाउसफुलमा छ 1 बजेको, एसटिएसमा 5 बजेको, सिनेफ्लिक्समा 2 बजेको हाउसफुल, 6 बजेको फास्ट फिल्म, 8:45 को फास्ट फिल्म, भक्तपुरमा 2:45 को 2:15 को हाउसफुल छ, 5:30 को फास्ट फिल्म छ, बेलुका 8:25 को सुद्धा पनि फास्ट फिल्म छ। टिकट नपाएर पब्लिकहरू घर फर्किनु परेको छ। यो फिल्मको कमाल अब बुधबारबाट मङ्गलबारबाट देखिन्छ, याद गर्नुहोस्। मङ्गलबारबाट मैले अहिलेदेखि भनेको छु, मङ्गलबारदेखि यो फिल्म सर्वाधिक सोच पाउने फिल्म पनि बन्नेछ र साथै बक्स अफिसमा यो फिल्मले फाड्नेछ मङ्गलबारदेखि। यसलाई सबै हाउसफुल देख्नुहोस्। यसलाई 5 बजेको हाउसफुल, डिम्याक्स 2 बजेको हाउसफुल, यो जनज्योति 3 बजेको हाउसफुल छ पुरै। ल हेर्नुहोस् पुरै हाउसफुल छ, 5:30 को फास्ट फिल्म, 4 बजेको हाउसफुल छ, यहाँ वान स्टप 4 बजेको हाउसफुल छ। पशुपति डिजिटल होइन, यो नयाँ हल हो, यो नयाँ हल हो जहाँ त्यति खासै बुकिङ देखिँदैन र यो फिल्मको पनि त्यति, यो एउटै हल हो ल जुन हल चाहिँ खाली देखिएको छ। हाउसफुल 3 बजेको हाउसफुल, 5 5:15 फास्ट फिल्म, 8:15 फास्ट फिल्म, फाँडेको छ, फाँडेको छ बाबा। यस्तो योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गीमा देखिएको थियो जुन अहिले यहाँ परानमा देखिएको छ। बब्बाल छ बब्बाल। बेलुका अझै कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी जारी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज दोस्रो दिन हेरौँ शनिबार कस्तो भइरहेको छ। बिहान बबाल थियो फिल्मको, यो फिल्मको पनि बबाल छ, जारी देख्न सक्नुहुन्छ है।
बबाल छ यो फिल्मले पनि राम्रो गरिरहेछ। लभिङ मल 2:30 को हाउसफुल छ पुरै, ए 2:30 को हाउसफुल छ, 5:30 को फास्ट फिल्म छ, 8:30 को फास्ट फिल्म छ। बिग मुभिज 2 बजेको फास्ट फिल्म गएको छ। ल यहाँ पनि लगभग 80% हाराहारी अकुपेन्सी छ। 4:30 को पनि फास्ट फिल्म गइसकेको छ। ल यो पनि लगभग 60-70% अकुपेन्सी छ। एफक्युबमा 2:15 को सो हाउसफुल छ पुरै। एफक्युबमा 5 बजेको फास्ट फिल्म गइसकेको छ। कृतिपुरमा 5:15 को सो छ बेलुका, यतिको भइरहेको छ, त्यतिखेरसम्म अझै बढ्नेछ। भक्तपुरमा 2:15 फास्ट फिल्म गइसकेको छ, लगभग हाउसफुल होला, यो दुई चारवटा खाली छ, हाउसफुल छ। 5:15 को फास्ट फिल्म गइसकेको छ। सिटीमा 1:05 को सो छ, 1:05 को सो लगभग हाउसफुल छ यो पनि। अनि त्यसपछि सिटीमा अर्को सिटी स्क्वायरमा, यो चाहिँ सिटी स्क्वायर भयो, अहिलेको सिटी सिनेमा, यो सिटी स्क्वायरमा 3 बजेको फास्ट फिल्म गएको छ, झन्डै हाउसफुल छ। 6 बजेको फास्ट फिल्म गएको छ। लोटसेमा 3:15 को सो लगभग यहाँ 30% माथि अकुपेन्सी देखेको छ 3:15मा। एनबी सेन्टरमा 3:15 को, एनबी सेन्टर दिपक राजगिरीको हल, यो लोटसे आइएनआई चाहिँ साह्रै टाइम लाग्छ। यहाँ लगभग 20% अकुपेन्सी देखेको छ। मैले भने अघिको यो हल जहाँ हाउसफुल छ पुरै परान, तर जस जारी पनि छ, लगभग 20-30% माथि अकुपेन्सी जारीको। राइजिङ मलमा 3:30 को सो, यो पनि झन्डै झन्डै 90-95% अकुपेन्सी छ, राम्रो छ। आइएनआईमा 3:15 को सो छ अहिले, यहाँ पनि लगभग 15-20% अकुपेन्सी देखेको छ। इन्फिनिटीमा 3:30 को सो छ, यहाँ पनि लगभग 40-50% हाराहारी अकुपेन्सी देखेको छ। त्यतिखेर 60-70 पुग्छ, अहिले भर्खर 1 बज्दैछ। बिएसआर मुभिज 90% माथि अकुपेन्सी छ 1:15 को सोमा। वान सिनेमा कालीमा
यो पनि तपाईँले 70% माथि अकुपेन्सी देख्न सक्नुहुन्छ।
आइएनआईमा
बुटोलमा 3:15 को फास्ट गइसकेको छ, हाउसफुल छ, हाउसफुल छ। तपाईँले फ्रेन्ड सिनेमा बुटोल यो भनेर मैले यसमा कम सो हुन्छ, यसमा यतिको छ, अघि परान हाउसफुल छ है। यहाँ लगभग 20% अकुपेन्सी छ। मिड टाउन 1:10 को हाउसफुल भइसकेको छ पुरै, 1:10 हाउसफुल भइसकेको छ, 3:50 को फास्ट गइसकेको छ।
केएसआर मुभिज आइएनआईमै यहाँ पनि लगभग 20-25% अकुपेन्सी देखेको छ 2:15 को। सिके सिनेमा 1:45 को यो ओपन भइरहेको छैन, तर उसको त ओपन भएको थियो। रञ्जनामा पनि लगभग 30% अकुपेन्सी देखेको छ 31 को। भिएफएक्स दाङमा 4:55 को सो, दाङमा त्यति खासै चलेको छैन जारी, आज चाहिँ जो अलि देखेर छ। यहाँ लगभग 40% अकुपेन्सी देखेको छ। सिभिल मलमा 2:50 2:30 को सो छ, देख्न सक्नुहुन्छ। 2:30 को 500वटा सिटवाला हल है, ल हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। 500वटा सिटवाला हल पुरै हाउसफुल भइरहेको छ, देख्न सक्नुहुन्छ। 500वटा सिटवाला हल हाउसफुल भइसकेको छ 2:30 को सो। दरबारमा 5 बजेको छ। ट्रेड मल पोखरामा 1 बजेको फास्ट गइसकेको छ, लगभग हाउसफुल छ। 3:45 को सो पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ ट्रेड मलमा फास्ट गएको छ, यो लगभग 60-70% अकुपेन्सी छ। बुटोलमा 2:15 को फास्ट फिलिङ गएको छ, फास्ट फिलिङ नभन हाउसफुलै छ, यो हाउसफुल छ। जन्ममा 3 बजेको पनि फास्ट फिलिङ छ, ल 80% अकुपेन्सी छ। सिजी मलमा 1 बजे हाउसफुल छ सिजी मल। अनि त्यसपछि एपेक्स मल 2:45 को सो छ,
2:45 यो पनि राम्रो छ, 20-25% अकुपेन्सी छ। बागेश्वरीमा 3 बजेको सो छ, देख्न सक्नुहुन्छ। यहाँ पनि 10% अकुपेन्सी छ। पाथीभरा पूर्वको कुरै नगरौँ, पूर्व त यो फिल्मलाई।
कसैले छुन पनि सक्दैन पूर्वमा त अहिलेसम्म चाहिँ, अब पछि के हुन्छ थाहा छैन। हाउसफुल छ, 1 बजेको हाउसफुल छ, 4 बजेको हाउसफुल छ, पुरै हाउसफुल हाउसफुल मात्रै छ पूर्वतिर त, देख्न सक्नुहुन्छ है। 90% अकुपेन्सी छ। बानेश्वरमा वान सिनेमा 3 बजेको फास्ट फिलिङ गएको छ, 80% अकुपेन्सी छ। सिने रोयलमा बेलुका 6 बजेको सो भयो। छाया सेन्टर 2 बजे 5 बजे फास्ट फिलिङ गइसकेको छ छाया सेन्टरमा, देख्न सक्नुहुन्छ 90% अकुपेन्सी छ। फ्रेन्ड सिनेमा जो धरानको त कुरै नगरौँ, धरानमा टिकट पाउनु मुस्किल भइसकेको छ, मुस्किल छ पूर्वमा टिकट पाउनु मुस्किल छ जारी टूको, त्यति क्रेज छ। यहाँ पनि देख्न सक्नुहुन्छ झन्डै 40% अकुपेन्सी छ। स्काई लाइनमा 3 बजेको फास्ट फिलिङ गइसकेको छ पुरै, यो पनि लगभग 60% अकुपेन्सी छ। सिनेप्लेक्स 1 बजेको हाउसफुल भइसकेको छ, 3 बजे 6 बजे बेलुका 9:15 पनि फास्ट फिलिङ गइसकेको छ भने ओसिसमा 3 बजेको सो देख्न सक्नुहुन्छ तपाईँले। ओसिसमा 3 बजेको सो, यो पनि लगभग 30-40% अकुपेन्सी छ। इलाइटमा देख्न सक्नुहुन्छ, इटरीमा 1 बजेको हाउसफुल भइसकेको छ, 3 बजेको हाउसफुल भइसकेको छ, 6 बजे 8 बजे फास्ट फिलिङ गइसकेको छ। डिम्याक्स हल दमकमा पुरै सबै सो हाउसफुल, एउटा टिकट छैन पाउने। वान स्टप सबै सो हाउसफुल देख्न सक्नुहुन्छ। लास्ट बेलुका 10:15 र 10:40 को तपाईँलाई 10:40 को देखाउँछु रातिको, त्यस्तो क्रेज छ पूर्वमा जारी टू। ल 90-95% अकुपेन्सी छ, 90% अकुपेन्सी 10:40 को अहिलेदेखि नै बवाल छ। जारी टू पूर्वमा फानेको छ भने अन्त पनि बवाल भइरहेको छ। बेलुकाको सोहरूमा कस्तो हुन्छ म तपाईँलाई जानकारी बेलुका गराउने नै छु।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। जारी टूको एडभान्स बुकिङ अहिले दिउँसो बब्बाल भइरहेको छ। ओभरअल अकुपेन्सी हेर्ने हो भने लगभग त 80% हाराहारीमा देखिएको छ र त्यति मात्रै नभइकन पूर्वतिर त टिकट नै आजको दिन पनि पाइएको छैन। 10 10:30 बजेको सोहरू समेत हाउसफुल भइरहेको छ। अहिले इभिनिङसम्म पनि यो फिल्मको अकुपेन्सी हेर्ने भने लगभग 80% माथि नै जाने देखिरहेको छ। र उता परान फिल्मको के कुरा गर्नु, यो फिल्मको ओभरअल अकुपेन्सी अहिले दिउँसोको 100% अर्थात् 100%को देखिएको छ। र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए लगभग 90देखि 100%को देखिने देखिरहेको छ र नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी बब्बालको हुने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज नौौँ दिन परान फिल्मले बक्स अफिसमा नर्मली पनि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता जारी टूको कलेक्सन पनि लगभग त 1 करोडभन्दा माथि नै जाने देखिरहेको छ। यो दुइटै फिल्महरूको अफिसियल कलेक्सन सायद भोलि चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ र विकास बोर्डले सार्वजनिक गरिसकेपछि दुइटै फिल्महरूले अफिसियली रूपमा कतिको कलेक्सन गर्न सफल भयो त्यसको बारेमा हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू परान र जारी टू फिल्मको अहिले दिउँसोको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको यी दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुइटै हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।